पोर्चुगलमा चाहिँ फ्री इमिग्रेसन ब्यान भइसक्यो। पोर्चुगलको गभर्मेन्टले पोर्चुगलमा फ्री इमिग्रेसन ब्यान गरिदिइसक्यो है त। अस्ति जुन 3बाट कहाँ जाने, युरोप गएर कहाँ जाने, पोर्चुगल जाने क्या, त्यहाँ कार्ड बनाउने अनि त्यहाँ सेटल हुने भन्छन् क्या। अरू भनेको त्यस्तै होइन दाजुभाइहरू। सो परिश्रम फल मिठो हुन्छ, जहाँ भए पनि, चाहे रोमानिया भए पनि, चाहे पोर्चुगल भए पनि, चाहे दुबई कतार भए पनि होइन। हेलो एन्ड नमस्ते, के छ मेरो नेपाल दाजु, सन्चै हुन्छ भने सन्चै छु, आराम कुशल असम बाँचेको छु। के गर्दै हुन्छ त नि हिजो आज म चाहिँ मस्त आज घाम ताप्न बाहिर निस्केको। आफ्टर लङ टाइम पछि घाम पनि लागिरहेको क्या। अनि त्यो रात छुट्टी थियो, हिजो चाहिँ दिनभरि रुममै बसेँ क्या, कतै गइनँ पनि, कतै के गरिनँ पनि। सो दिनभरि सुतै बसेँ, घरमा कुरा गरेँ, यताउति गरेँ होइन। आज चाहिँ फाइनल्ली खासमा चाहिँ भोलि छुट्टी छ भनेर म हिजो चाहिँ अनि कतै घुम्न निस्केको क्या, किनकि एक दिन त रेस्ट गर्नु पऱ्यो नि। 12 घन्टा 12 घन्टा काम गरेर चाहिँ जस्ट एक दिन त मजाले पढेर रेस्ट गरिदिनु पऱ्यो। सो हिजो दिनभर सुतेँ क्या। अनि आज चाहिँ बाहिर रोमानियाको घाम ताप्न आइदिएको आज चाहिँ फाइनल्ली। सो कति दिनभरि काममै, त्यो काममा अब हप्तामा त प्रायः हामी घाम देख्नै पाउन्न क्या। हुन्छ नि त, दिनभरि काम गऱ्यो यताउति गऱ्यो, अनि त्यो जाने बेला मात्रै हो अलिक घाम देख्नु भनेको बिहानतिर 8 बजीतिर 8:30 बजीतिर अलिअलि घाम देख्नु पाइन्छ 10-15 मिनट। त्यसैले चाहिँ आज चाहिँ यसो घाममा भयो भने डुल्दिनँ भनेर चाहिँ आज निस्केको क्या। अनि सानो एउटा भिडियो बनाउँ भनेर त्यसैले आज चाहिँ घाम ताप्दिनु रोमानियाको चाहिँ। अनि जस्ट आज चाहिँ घाम चाहिँ कडा लागिरहेको छ क्या। सो घाम ताप्नु हुन्छ, अनि यसो बाहिर भिडियो बनाउनु हुन्छ, अनि यसो बाहिर हल्का हिँड्नु पनि हुन्छ, अनि फ्रेस पनि हुन्छ बडी क्या। बिहानदेखि बेलुकासम्म मोबाइल हेर्दा त वाक्क हुन्छ नि त। अनि त्यही भएर चाहिँ एकछिन बाहिर गइदिउँ भनेर। हो आज लाग्यो घाम पनि कडा लागिरहेको छ कि, तर हावा पनि मजाले चलिरहेको छ क्या, जस्तो शीतल छ, जस्तो यस्तो घाम लागेर त्यस्तो गर्मी जस्तो भएको छैन हुनु चाहिँ होइन, तर हावा चलिरहेको छ, त्यसैले जस्तो नर्मलै छ क्या आजको दिन चाहिँ। अनि अब हेरौँ आज कहाँसम्म पुग्दो रहेछ आजको। म चाहिँ आज 3 बजी निस्केको त रुमबाट। त्यो अब मेरो 3 घन्टाको चाहिँ मेरो आज ट्राभल हो क्या, जस्तो हुन्छ नि एउटा 3 घन्टाको चाहिँ मैले आज बाहिर मेरो भिजिटिङ हो क्या। गाडी आएर छ, जेब्रा क्रसिङको अगाडि छ, जेब्रा क्रसिङबाटै कट्नु पऱ्यो यार। तर किन रिस्क लिन जानु, थोरै अगाडि एकछिन हिँड्नु त हो नि। जेब्रा क्रसिङकोबाट गयो भने चाहिँ यो सेफ्टी हुन्छ नि त, त्यसैले क्या। अब यहाँ जेब्रा क्रसिङ छ नि त नि, यहाँ हुँदा अब त्यहाँ अगाडिबाट किन बाटो क्रस गर्ने र, नियमको पालना गरौँ होइन। हो झन्डै लडियो, कस्तो खाएको थियो क्या, घाँस घाँस नि त यहाँ, अनि त्यो हाँगाहरू रहेछ क्या, रुखको हाँगाहरू रहेछ, त्यसो गड्याक्क गरेको थियो क्या। सो दामी भन्दा डेन्जर छ है ठाउँ त। Oh my God, कहाँ क्या हुन्छ जङ्गलको बिचमा छ जस्तो फिल भएर आएको छ क्या, त्यो शीतलले गर्दा क्या। क्या कुल ठाउँ छ नि माया कसम, साइलेन्ट सुनसान होइन, बेग्लै आनन्द छ क्या ठाउँमा। प्रायः म्याक्सिमम् छुट्टीमा चाहिँ म यहाँ आउँछु आउँछु क्या, छुट्टी भएछ भने चाहिँ बाहिर कतै निस्किनु छ भने चाहिँ बाहिर ठाउँमा चाहिँ आउँछु आउँछु क्या। लगभग यहाँ आएर पनि तिन चारवटा भिडियो बनाइसकेँ होला सायद। सो अनि अर्को कुरा हजुर थाहा पाइसक्नु भयो होला, पोर्चुगलमा चाहिँ फ्री इमिग्रेसन ब्यान भइसक्यो। पोर्चुगलको गभर्मेन्टले पोर्चुगलमा फ्री इमिग्रेसन ब्यान गरिदिइसक्यो है त अस्ति जुन 3बाट। अनि अब चाहिँ पोर्चुगल जानु चाहिँ ब्यान्डै भयो भनौँ न। सो अहिलेको हालतमा चाहिँ अब इलिगल पोर्चुगलमा गएर कार्ड बनाउनु चाहिँ हामीले नसोच्दा पनि हुने भयो। सोच्नु पाइयो, तर अब यहाँदेखि हामीले प्रोसेस गरेर वर्क पर्मिट निकालेर मात्रै जानु पाउने भयो क्या। अनि किनकि अब म्याक्सिमम् युरोप आउने मान्छेहरू पोर्चुगल छिर्छ नि त नि। अर्को कुरा किन भन्नु, हाम्रै रोमानियामै हाम्रो कम्पनीबाट चाहिँ नेपालीहरू लगभग 2-3 महिनाभित्रमा, 2-3 महिना समथिङमा चाहिँ नेपालीहरू लगभग 8-10 जना चाहिँ पोर्चुगल गयो होला क्या। 8-10 जना हाम्रो कम्पनीबाट गए, चिनेकोहरू पनि गए, अरू अरू साथीहरू अब चिनेको, यहाँ आइकन चिनेकोहरू होइन, तिनीहरू पनि गए त्यहाँ। अब सायद कार्ड पनि अब एप्लाई गरिसक्यो होला। अब त्यो चाहिँ अब सम्भव भएन क्या, त्यो चाहिँ अब हामीले चाहिँ नसोच्ने हुने भयो। मैले सोचेको थिइनँ, अब अरू अरूले कसै कसै दाजुभाइहरू जाने प्लानिङ गर्नुहुन्थ्यो होला, उहाँहरूले चाहिँ अब नसोचिनु भयो क्या। अब अरू यहाँ रोमानिया मात्र होइन, अरू कुनै कन्ट्रीबाट चाहिँ पोर्चुगल चाहिँ अब सम्भव रहेन, किनकि त्यहाँ गभर्मेन्टले फ्री इमिग्रेसन क्यान्सल गरिदिइसक्यो क्या। अब चाहिँ किनकि यो त खासमा राम्रै हो क्या, एक हिसाबले चाहिँ राम्रै हो, किनकि म्याक्सिमम् मान्छेहरू अब युरोप आउँछन् होइन, युरोप आएपछि अब सिधै मान्छेहरू कहाँ जाने भने चाहिँ अब पोर्चुगल जाने, पोर्चुगल त्यहाँको कार्ड लिने, पासपोर्ट लिने, पिआर लिने होइन, पिआर लिने, पासपोर्ट लिने, अनि त्यहाँदेखि चाहिँ अब फ्यामिली सेटल गर्ने त्यहीँ हुने। म्याक्सिममको मान्छेको माइन्डमा त्यही हुन्छ क्या, अब कहाँ जाने, युरोप गएर कहाँ जाने, पोर्चुगल जाने क्या, त्यहाँ कार्ड बनाउने अनि त्यहाँ त्यहीँ सेटल हुने भन्छन् क्या।
युरोपमा सेटल भएर के गर्नु क्या, यस्तो कमाउनु हिसाबले ठिकै हो क्या, तर त्यो हुन्छ नि त्यहीँ युरोप जाने त्यहीँ गएर सेटल हुने चाहिँ म चाहिँ अहिलेसम्म त्यस्तो माइन्डमा नै आएन यार। किन मलाई चाहिँ नेपालै प्यारो लाग्छ यार। जे भए पनि अब युरोप आइयो, युरोप आएर पनि अब यो रोमानिया होइन, रोमानिया अब कमाउने हो, 5-6 वर्ष कमाउने हो, भएन भने 8-10 वर्ष कमाउने हो, तर पछि जाने नेपालमै हो क्या, नेपालमा गर्ने हो क्या। अरू किन अर्को देशमा यो खट्ने हो र, किन अर्काको देशमा चाहिँ अब गोरु जोतै पेल्ने हो र होइन, नेपालमा गएर केही गर्ने नि आफ्नो देशमा भन्ने मेरो सोच चाहिँ होइन। सो हजुरहरूलाई के लाग्छ, अब सबैको आफ्नो सोच हुन्छ, कसै कसैको होला नेपालमा बस्दिनँ, नेपालमा त्यस्तो अब गर्मीमा त्यस्तो धुलो धुवामा बस्दिनँ भने ठिकै छ, अरूको आफ्नो सोचाइ हुन्छ होइन। मेरो सोचाइ चाहिँ नेपालमा गएर केही गर्ने भन्ने सोच छ। पछि फ्युचरमा चाहिँ अब कमाउँला, अब 8-10 वर्ष बसेर यहीँ कमाउँला होइन, अब 2-3 वर्ष नहोला, 5-6 वर्षमा, 5-6 नहोला, 6-7 वर्षमा, तर पछि जाने चाहिँ नेपालमै हो क्या, केही गर्नु नेपालमा गरौँ न होइन। अनि अरू भनेको त्यस्तै होइन दाजुभाइहरू। सो परिश्रम फल मिठो हुन्छ, जहाँ भए पनि, चाहे रोमानिया भए पनि, चाहे पोर्चुगल भए पनि, चाहे दुबई कतार भए पनि होइन। सो आफ्नो परिश्रम चाहिँ गर्नु छोड्नु हुँदैन क्या। फ्युचरमा कसले के देखेको छ र, फ्युचरमा जे पनि हुनसक्छ होइन र। के थाहा भयो, भोलि मरिएला, पछि पर्सि मरिएला होइन। त्यसैले अहिले जे छ त्यसमै खुसी हुनु सक्नु पर्दो रहेछ क्या। त्यसैले म चाहिँ अहिले रोमानिया छु, म चाहिँ रोमानिया खुसी छु। अनि छुट्टी पनि सकियो के, छुट्टी पनि सकियो। अब अरू भनेको त्यस्तै हो, मेरो छुट्टी सकिसक्यो 2 दिनको यार। आम्मा हेर्दा हेर्दै होइन, आहा झिमिक माल गायब भए जस्तो भइसक्यो क्या साला, 2 दिन छुट्टी सकिसक्यो क्या। अब गर्ने के त अब, केही न केही। हिजो सुतिहाल्छु, 2 दिन छुट्टी थियो, अब फेरि 5 दिन काम गर्ने, घटी घटी काम गर्ने, फेरि 2 दिन छुट्टी आउँछ, त्यो त्यस्तै हो क्या। सो मरिलाने केही पनि छैन क्या, जस्ट आफ्नो लाइफलाई इन्जोय गर्नुपर्छ, बाँकी बात आफै ठिक हुन्छ, सबै ठिक हुन्छ क्या। धेरै टेन्सन लिएर कामै छैन क्या होइन त। अब जाने हो एकछिन प्र्याक्टिस गर्ने हो, प्राणभन्दा प्र्याक्टिससँग, फेरि प्राणभन्दा प्र्याक्टिससँग एकछिन प्र्याक्टिस गर्ने होइन। अनि बेलुका टक्कसँगले बेलुका जाने रुमतिर, अब एकछिन प्र्याक्टिस गरेर रुम जाने हो। रुममा गएर टक्कसँग भात खानासाना पकाउनु पर्ने हुन्छ, खानासाना पकाउनु पर्छ, अनि बेलुका खाएर फेरि सुत्नुपर्छ होइन त।
Hei. Enggak.
Aveți apă în fântână, la grădină.
Trinele.
लास्टै गल्यो यार, एकचोटि लड्यो पनि हात पनि कस्तो भएर आएको थियो यार, माक्सम लड्यो एकचोटि। खतरा प्र्याक्टिस गरेर आज। तर कस्तो आज यहाँ बुढाबुढीहरू, यतातिर बुढाबुढीहरू, अनि यतातिर ठुलो केटाहरू फुटबल खेलिरहेको रहेछ क्या। सो यहाँ टेबल टेनिस, म चाहिँ ठ्याक्कै यति लाइनमा क्या, यो लाइन जुन छ लाइन वाइट, यति मात्रै लाइनमा प्र्याक्टिस गरेँ क्या। लास्टै दुई तिनचोटि लडेँ, हेर्न हात कस्तो रातो भइरहेछ। अब एकछिन प्र्याक्टिस गर्छु अनि रुमतिर जान्छु। यिनीहरू चाहिँ पुरा यतातिर ठुलो केटाहरू फुटबल खेलिरहेछ, बच्चा बच्चीहरू प्र्याक्टिस गरिरहेछ क्या, यत्तिकै नर्मल प्र्याक्टिस भइरहेछ यिनीहरूको। यहाँ टेबल टेनिस खेलिरहेछ क्या, म पनि त्यहाँ टेबल टेनिस खेल्न जाउँ भनेको यहाँनिर, फेरि के जानु भनेर चाहिँ नगएको क्या। सो एकछिन यहाँ शीतलमा आराम गर्छु एकछिन होइन, अनि फेरि एकछिन प्र्याक्टिस गरेर अनि रुम जानुपर्छ यार। ढिलो भइसक्यो, 7 भइसक्यो यार, कति 3 बजी निस्केको, 3 4 5 6 7 भइसक्यो। आम्मामा यहाँ बसेको लगभग 1 घन्टा भइसक्यो होला यार। अघि 15-20 मिनट चाहिँ म यत्तिकै बसेँ, अनि यहाँ फुटबल खेलिरहेको थियो नि त बच्चा बच्चीहरू, अनि खेलिसकेर चाहिँ अनि भर्खर यिनीहरू प्र्याक्टिस गर्नु थाल्यो। अनि हल्का स्पेस खाली भयो नि त यहाँनिर ग्राउन्ड, अनि ग्राउन्ड हुँदा नि अब खाली भयो, अनि प्र्याक्टिस गर्नु थाल्यो क्या। लास्ट पसिना पसिना भइरहेछ।
Dar nu mai râde, numai așa degeaba să râzi. Dar n-ai de ce să râzi, Dani. Tu concentrează-te, nu râde. Vezi că e glumă. Dar vine până aici să se duce la post. Bă, Dani, du-te acolo, de acolo și dă la poartă. Hai. De acolo, Dani.
लास्ट लड्यो यार माया कसम। यार पिचको गिर्खा गिर्खा बस्यो यार माया कसम लडेर। नमजा लड्यो यार माया कसम, झन्डै कतै उयो चाहिँ भएन, तर हातमा चाहिँ लास्टै यो भयो क्या, पिचको गिर्खा गिर्खा बस्यो यार माया कसम यार। हेर्नु न यार, ढलाइ छ नि त यहाँनिर, अनि त्यही भएर चाहिँ यहाँ नमजाले लडेँ नि म त यार। उफ, आज कति भयो, अब योभन्दा बढी प्रेस गर्नु हुँदैन, हात पनि लास्ट दुख्यो, अब रुम जाने हो, लास्टै गलियो। कस्तो लाग्यो थियो हजुरहरूलाई आजको भिडियो? रमाइलो भयो होला, हजुरलाई पनि हेर्नुलाई इन्ट्रेस्ट भयो होला। सो हजुरले भिडियोलाई अन्तिमसम्म हेरिदिनु धेरै धन्यवाद। र हजुरहरूले प्लिज च्यानल सब्सक्राइब गर्नु, प्लिज च्यानल सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नबिर्सनु होला भन्दै म चाहिँ योगेन्द्र नेपाल झापाबाट है त। अनि फेरि अरू पनि भिडियो आउँछ, प्लिज अरू भिडियो पनि हेर्नु होला र प्लिज माया सपोर्ट गर्नु होला होइन। अनि यति भन्दै अब भेटौँ अर्को नयाँ भिडियोमा। जय नेपाल।